पावर पोइन्टमा शैक्षिक सामग्रीहरू निर्माण गर्दा अथवा विभिन्न प्रस्तुतिहरू प्रस्तुत गर्दा हामीलाई आफ्ना विषयवस्तु अनुकूलका चित्रहरूको आवश्यकता पर्दछ। हामीले यस्ता चित्रहरू कहाँबाट र कसरी ल्याउने, आजको भिडियो यसैसँग सम्बन्धित छ। नमस्कार, म हुँ सुखदेव पौडेल। नेपाली बुक युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरेर नोटिफिकेसन अन गर्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। र यसको लागि तपाईहरुले चाहिँ इड्रम्याक्स भन्ने एउटा चाहिँ सफ्टवेयर इन्स्टल गर्नुपर्ने हुन्छ कम्प्युटरमा। यो इड्रम्याक्स इन्स्टल गर्नको लागि गुगल क्रोममा गएर इड्रम्याक्स EDRAWMAX type गर्नुहोला। त्यसपछि यसको अफिसियल वेबसाइटको लिङ्क पहिलो सुरुमा नै आउने गर्दछ र त्यसमा क्लिक गरेपछि तपाईँ चाहिँ इड्रम्याक्सको अफिसियल वेबसाइटमा पुग्न सक्नुहुन्छ र त्यहाँबाट चाहिँ फ्रीमा यसलाई डाउनलोड गर्न सक्नुहुन्छ र यो पैसा तिरेर वा नतिरिकन यसलाई चलाउन सकिन्छ र नतिरिकन चलाउँदाखेरि चाहिँ यसका धेरै सुविधाहरू प्राप्त गर्न सकिँदैन र तिरेर चलाइयो भने चाहिँ यसका सम्पूर्ण सुविधाहरू हामीले प्राप्त गर्न सक्छौँ। तर हामीले चाहिँ जुन शैक्षिक सामग्रीहरू निर्माण गर्छौँ त्यो शैक्षिक सामग्रीहरू निर्माण गर्दाखेरि यसलाई हामीले किनिराख्नुपर्ने जरुरत हुँदैन। हामीलाई जे जे चाहिन्छन् ती कुराहरू हामीले फ्रीमै यसमा चलाउन सक्छौँ। र यसको म सामान्य परिचय चाहिँ यहाँ दिन गइरहेको छु। र यो इन्स्टल गरिसकेपछि तपाईँहरूको कम्प्युटरमा यस्तो खालको चाहिँ एउटा सर्टकट आइकन यहाँ आएको हुन्छ र यसलाई ओपन गर्नुहोला। म यसलाई ओपन गर्छु र यसको म सामान्य परिचय दिन गइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ जुन निलो घेरामा चाहिँ यस्ता खालका अप्सनहरू रहेका छन्। यो सेभ एज, सेभ न्यू भन्ने लगायतका कुराहरू रहेका छन्। यी कुराहरू चाहिँ हामीले आफ्नो फाइल निर्माण गरिसकेपछि यी कुराहरू चाहिन्छन्। पहिला हामीले चाहिँ आफू अनुकूलको फाइल चाहिँ निर्माण गर्नुपर्ने हुन्छ। आफूलाई कस्ता चित्रहरू चाहिएका छन्, केसँग सम्बन्धित कुराहरू चाहिएका छन्, तिनै कुराहरू हामीले बनाउनु पर्ने हुन्छ। जस्तो बेसिक डायग्राम भन्ने छ। अब यसमा चाहिँ के छ भन्दाखेरि यहाँनिर चाहिँ ब्लक डायग्राम भन्ने छ। त्यस्तै विभिन्न अप्सनहरू, यी 5-7 वटा अप्सनहरू यहाँनिर रहेका छन् र 6वटा अप्सनहरू रहेका छन्। र यहाँ तल देख्न सक्नुहुन्छ रेडिमेड टेम्प्लेटहरू यहाँ रहेका छन्। यिनै टेम्प्लेटहरूबाट तपाईँले लिन पनि सक्नुहुन्छ। जस्तो कि यहाँनिर यो टेम्प्लेट लिनुभयो भने यहाँनिर चाहिँ यो टेम्प्लेटलाई अब तपाईँले चाहिँ यहाँनिर एडिट गर्न सक्नुहुन्छ। कसरी एडिट गर्ने, यसको रङहरू चेन्ज गर्न सक्नुहुन्छ यहाँ र विभिन्न कुराहरू हुन्छन्। र त्यस्तै गरेर तपाईँले जुन ब्लक डायग्राम रहेको छ यो टेम्प्लेट युज नगरिकन यो यसरी चुज गर्नुभयो भने यहाँनिर चाहिँ तपाईँलाई कस्तो खालको डायग्रामहरू चाहिएको छ तिनै डायग्रामहरू यहाँ आउने गर्दछन्। यहाँ हजारौँ छन्, तपाईँले कुन चुज गर्न सक्नुहुन्छ, तपाईँलाई कुन चाहिएको छ त्यसलाई आफू अनुकूलले प्रयोग गर्न सक्नुहुन्छ। र चाहिँ यहाँनिर केही कुराहरू लेख्नुपर्ने छ भने तपाईँले चाहिँ यहाँनिर जुन टेक्स्ट रहेको छ टेक्स्टलाई चाहिँ तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। सेलेक्ट गरिसकेपछि यहाँ जे लेख्नुपर्ने छ ती कुराहरू लेख्न सक्नुहुन्छ र लेखिसकेपछि यहाँनिर गएर तपाईँ कुन फन्टमा लेख्न चाहनुहुन्छ त्यो फन्ट जुन हामीले चाहिँ अफिस एक्सेलहरू प्रयोग गर्छौँ त्यही तरिकाले चाहिँ यो पनि प्रयोग गर्न सकिन्छ। यहाँनिर चाहिँ फन्ट साइजहरू रहेका छन्, यो फन्ट बढाउने र घटाउने कुराहरू यहाँ रहेका छन्। त्यस्तै गरेर यहाँनिर चाहिँ जुन रोटेट छ यसलाई कसरी घुमाउने जस्ता कुराहरू रहेका छन्। त्यस्तै गरेर स्टाइल छ यहाँनिर, यो स्टाइल तपाईँले जुनसुकै स्टाइल चाहिँ यहाँनिर चुज गर्न सक्नुहुन्छ। जस्तो यो गर्दा बित्तिकै यहाँ कुन स्टाइल तपाईँले चाहनुहुन्छ त्यही अनुकूलको चाहिन्छ। यहाँ चाहिँ टुल्स भन्ने छ, त्यो टुल्सहरू पनि प्रयोग गर्न सक्नुहुन्छ। र यहाँनिर धेरै कुराहरू रहेका छन्, ती कुराहरू चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। र यतातिर आउनुभयो भने तपाईँले कम्प्युटरबाट, आफ्नै कम्प्युटरबाट यहाँ कुनै तस्बिर चाहिँ पिक्चर चाहिँ इन्सर्ट गराउन चाहनुभयो भने यो पिक्चरमा जानुहोला र यहाँनिर गइसकेपछि यहाँनिर पिक्चरका कुराहरू छन्। कुनै पनि पिक्चरहरू तपाईँले चाहिँ आफ्नो कम्प्युटरबाट यहाँनिर ल्याएर इन्सर्ट गराउन पनि सक्नुहुन्छ, यसैमा इन्सर्ट गराउन पनि सक्नुहुन्छ र यसलाई पावर पोइन्टमा लान पनि सकिन्छ। त्यो कुरा म अहिले पछि सिकाउँछु। र चाहिँ फेरि यो चाहिँ अब यो बेसिक डायग्राममा भयो। अर्को बिजनेस भन्ने छ। बिजनेससँग सम्बन्धित हरेक कुराहरू यहाँनिर रहेका छन्। तपाईँ बिजनेससँग सम्बन्धित के कुराहरू चाहनुहुन्छ, कस्तो खालको कुराहरू चाहनुहुन्छ, ती सबै कुराहरू यहाँ विभिन्न अप्सनहरू रहेका छन्। यी अप्सनहरू जस्ता छन् तिनै अनुकूलका यहाँनिर टेम्प्लेटहरू आउने गर्दछन्। ती टेम्प्लेट चुज गर्न पनि सकिन्छ, नत्र चाहिँ सिधै यसमा क्लिक गरेर सिधै हामी यतातिर जान पनि सकिन्छ। यहाँबाट सिधै आफूलाई के चाहिएको छ त्यही अनुकूलको यहाँनिर प्रयोग गर्न सकिन्छ। जस्ता भने त्यस्तै चित्रहरू यहाँनिर आउने गर्दछन्। फ्लो चार्ट रहेको छ, तपाईँले फ्लो चार्ट यस्तो खालको बनाउन सक्नुहुन्छ। फ्लो चार्टमा पनि कस्ता खालका बनाउने भन्ने कुराहरू रहेका छन्। यी सबै कुराहरू तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। मार्केटिङ छ, मार्केटिङसँग सम्बन्धित कुराहरू तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। माइन्ड म्याप भन्ने छ, माइन्ड म्यापमा जानुभयो भने तपाईँले माइन्डसँग सम्बन्धित अब के के कुराहरू चाहिएको छ, तपाईँलाई कस्ता चित्र चाहिएका छन्, ती चित्रहरूलाई के के गराउनु पर्ने छ, ती चित्रहरूको प्रत्येक पार्ट पार्ट तपाईँले छुट्याउन पनि सक्नुहुन्छ। यहाँनिर ल हेर्नु, यो पार्ट छुट्टै आयो, अब यो पार्ट छुट्यायो, तपाईँले प्रत्येक पार्टहरू यसरी छुट्याउन सक्नुहुन्छ। यहाँनिरबाट यसरी पार्टहरू छुट्याउन सक्नुहुन्छ। अब यो विभिन्न तपाईँलाई यो कलम मात्रै चाहियो भने यो कलम मात्रै निकाल्न सक्नुहुन्छ। तपाईँलाई के चाहियो त्यही अनुकूलको बनाएर आफ्नो अनुकूलको फाइलहरू यहाँ निर्माण गर्न सक्नुहुन्छ। अब यहाँ हजारौँ आइकनहरू रहेका छन्, यी आइकनहरू तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यस्ता खालका छन् यो माइन्ड अन्तर्गत। र अर्को चाहिँ अर्गनाइजेसनल चार्ट भन्ने रहेको छ। यो अन्तर्गत चाहिँ तपाईँले यस्ता खालका चार्टहरू यहाँ पाउनुहुन्छ। अब यी चार्टहरूमा यी मान्छेहरू जति छन् यिनलाई तपाईँले आफू अनुकूलले चाहिँ यताउता गर्न सक्नुहुन्छ। अरू मान्छेहरू यहाँबाट इन्सर्ट गराउन पनि सक्नुहुन्छ। त्यस्तै गरेर म्यानेजमेन्ट भन्ने छ, म्यानेजमेन्टसँग सम्बन्धित हरेक कुराहरू चाहिँ यहाँनिर रहेका छन्, यी कुराहरू रहेका छन्। र त्यस्तै गरेर चाहिँ तपाईँ अर्को चाहिँ यहाँ अर्को रहेको छ एनालाइसिस क्यानभास भन्ने छ, यस्ता खालका उहरू रहेका छन्। त्यस्तै गरेर सफ्टवेयर डेभलपमेन्ट भन्ने छ। अब योसँग सफ्टवेयरसँग सम्बन्धित कुनै चित्रहरू चाहियो भने ती चित्रहरू पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। अब यहाँनिर चाहिँ हामीलाई प्रयोग हुने धेरै कुराहरू रहेका छन्। जस्तो यहाँनिर गएर तपाईँले चाहिँ मोबाइलसँग सम्बन्धित कुनै कुराहरू इन्सर्ट गराउन पर्यो, मोबाइलसँग सम्बन्धित केही कुराहरू तपाईँलाई चाहियो भने यहाँनिरबाट प्रयोग गर्न सक्नुहुन्छ। र यसरी तपाईँलाई के चाहियो यसको चाहिँ तपाईँले यो जुन आइकन लिनुभयो ती आइकनहरूलाई सबैलाई आफू अनुकूल बनाउन सक्नुहुन्छ। तपाईँले कत्रो बनाउन चाहनुहुन्छ, त्यो चित्रभित्रको के कुरा चाहिँ तपाईँलाई प्रयोग गर्नु परेको छ, केही नाम लेख्नु परेको छ भने यो पनि सक्नुहुन्छ। यहाँनिरबाट हरेक कुराहरू यहाँनिर गर्न सकिन्छ। र जे चाहियो हामीलाई ती आइकनहरू यहाँ 50,000 भन्दा बढी आइकन छन् भन्ने गरिन्छ र यी सबै आइकनहरू तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। अब नेटवर्कसँग सम्बन्धित जस्तो तपाईँलाई कम्प्युटर पढाउनुहुन्छ भने नेटवर्कसँग सम्बन्धित हरेक कुराहरू यहाँनिर रहेका छन्। अब कस्ता खालका नेटवर्किङ कुराहरू चाहिए ती कुराहरू सबै यहाँनिर प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ यसमा जानुभयो भने अब तपाईँले यो लिनुभयो भने यहाँ नेटवर्कसँग सम्बन्धित हरेक कुराहरू आएका छन्। अब कम्प्युटरसँग सम्बन्धित हरेक आइकनहरू आएका छन्। तपाईँलाई कुन आइकन चाहिन्छ त्यो आइकन प्रत्येक पार्ट पार्ट तपाईँले यहाँबाट लिन सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँको यस्ता खालका यी चित्रहरू यहाँ तल जानुभयो भने अझै कस्तो एकदम मजा मजाको टावरसँग सम्बन्धित हरेक कुराहरू तपाईँले यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ कुनै पनि विषय पढाउँदाखेरि कुनै पनि चित्र चाहिँ पाइन भन्न पर्दैन, यसबाट चाहिँ हरेक खालका कुराहरू यहाँनिर प्रयोग गर्न सकिन्छ। अब इलेक्ट्रिक इन्जिनियरिङसँग सम्बन्धित कुराहरू छन् यहाँनिर, बिल्डिङ प्लानसँग सम्बन्धित अब बिल्डिङका कुराहरू तपाईँलाई गराउनु पर्नेछ अथवा चाहिँ केही कुराहरू लेख्नु पर्नेछ, विद्यार्थीहरूलाई केही सिकाउनु पर्नेछ योसँग सम्बन्धित भने यो गर्न सक्नुहुन्छ। यी सबैलाई चेन्ज गर्न सक्नुहुन्छ। यो रेडिमेड यही प्रयोग गर्नुपर्छ भन्ने छैन। यहाँ सबै तपाईँले आफू अनुकूलले यो भर्याङलाई उता राख्ने, यो कता के हो, यो सबै तपाईँले आफू अनुकूलले यहाँ न्यू डिजाइन गर्न सक्नुहुन्छ। यहाँ थुप्रै अप्सनहरू रहेका छन्। तपाईँ यदि चाहिँ विशेषज्ञ हुनुहुन्छ भने अथवा योसँग सम्बन्धित कुराहरू थाहा छ भने तपाईँले मजाले यहाँनिर यी माथिका टुल्सहरू यी सबैको प्रयोग गरेर एकदमै राम्रो डिजाइन यहाँनिर गर्न सक्नुहुन्छ। त्यस्तै गरेर यहाँनिर ग्राफिक डिजाइन भन्ने छ, ग्राफिकसँग सम्बन्धित हरेक कुराहरू चाहिँ यहाँनिर रहेका छन्। त्यस्तै गरेर ग्राफिक अर्गनाइजर भन्ने रहेको छ, इन्फर्मेटिभ भन्ने छ, म्याप भन्ने छ। यहाँ यो म्याप पनि धेरै जसोमा काम आउने गर्दछ। जस्तो यहाँनिर यो म्याप छ, ल हेर्नुहोस्, प्रत्येक देशका म्यापहरू तपाईँलाई कस्तो खालको चाहियो, कसरी चाहियो, ती म्यापहरू तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यहाँनिर यो रङहरू चेन्ज गर्न पनि सक्नुहुन्छ। अब एसियामा यहाँनिर यो चाहिँ अफ्रिकाको थियो, अफ्रिका देशहरू, अफ्रिकन देशहरू सबैको छ यहाँनिर। यो एसियामा आउनु भने एसियन देशहरू सबैको यहाँनिर चित्रहरू जुन म्यापहरू छ त्यो म्यापहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। र यति मात्रै नभएर अब तपाईँले चाहिँ म्यापमा गएर अब अनेक कुराहरू चाहिँ तपाईँलाई चाहिँ जुन यस्तो बाटोसँग सम्बन्धित अथवा चाहिँ बाटोसँग सम्बन्धित कुनै म्याप बनाउनु पर्नेछ, विद्यार्थीलाई त्यस्तो खालको देखाउनु पर्नेछ भने यी सबैलाई तपाईँले सार्न सक्नुहुन्छ। यी सबैलाई सारेर तपाईँले आफू अनुकूल बनाएर प्रयोग गर्न सक्नुहुन्छ। कुनै पनि म्यापलाई जुन जतातिर यी सबै आइकनहरू जति छन् यी सबैलाई मोडिफाई गर्न सक्नुहुन्छ। तपाईँले के ल्याउन चाहनुहुन्छ ती कुराहरू चाहिँ तपाईँले यहाँबाट ल्याउन सक्नुहुन्छ। यी ल्याएर चाहिँ आफू अनुकूलले यो रङहरू पनि चेन्ज गर्न सक्नुहुन्छ। केही लेख्न छ भने यहाँनिरबाट चाहिँ यो टेक्स्टमा गएर सेलेक्ट गरेर तपाईँले यहाँनिर केही कुराहरू लेख्न छ भने लेख्न पनि सक्नुहुन्छ। अनेक कुराहरू चाहिँ यहाँनिर गर्न सकिन्छ। र त्यस्तै गरेर यहाँनिर ग्राफ्स एन्ड चार्ट भन्ने रहेको छ। अब यसबाट चाहिँ चार्टका कुराहरू आउँछन्। हरेक कुराहरू तपाईँलाई कस्तो खालको चार्ट चाहिएको छ, जस्तो यहाँनिर देख्नुभयो भने अब यसलाई चाहिँ कति पर्सेन्टको चाहिएको छ तपाईँलाई, अब त्यो अनुकूलको तपाईँले गराउन सक्नुहुन्छ।
यहाँनिर चाहिँ जुन ऊ रहेको छ त्यो अनुकूलले हामीले चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ। अब कति पर्सेन्ट चाहियो त्यही अनुसार अनुकूलको यहाँनिर कस्ता चार्ट चाहियो ती अनुकूलको चाहिँ तपाईँले यहाँनिर प्राप्त गर्न सक्नुहुन्छ। अत्यन्तै उपयोगी रहेको छ यो। र त्यस्तै गरेर यहाँ साइन्स एन्ड टेक्नोलोजी रहेको छ। धेरै जसो चाहिँ हामीलाई अब विद्यालयमा पढाउँदाखेरि यो कुराहरू चाहिने गर्दछ। जस्तो तपाईँलाई अब यो पृथ्वीको यी कुराहरू चाहियो भने यी कुराहरू लिन सक्नुहुन्छ, नत्र तपाईँलाई मेसिनसँग सम्बन्धित कुराहरू चाहियो भने कस्ता खालका मेसिन चाहियो तपाईँलाई ती खालका मेसिनहरू यहाँनिर तपाईँले सबै प्राप्त गर्न सक्नुहुन्छ। अब यस्ता खालका मेसिनहरू, यस्ता खालका मेसिनहरू, त्यस्तै गरेर अब यस्तो चाहियो कि तपाईँलाई यो चाहियो कि अब कुन चाहियो तपाईँलाई त्यही अनुकूलको तपाईँले यहाँनिर प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले जे खोज्नुहुन्छ साइन्ससँग सम्बन्धित, टेक्नोलोजीसँग सम्बन्धित हरेक कुराहरू तपाईँले यहाँनिर प्राप्त गर्न सक्नुहुन्छ। यसलाई ठुलो गराउन सक्नुहुन्छ, यसलाई डिजाइन गर्न सक्नुहुन्छ, यहाँनिर स्टाइल चुज गर्न दिन सक्नुहुन्छ, तपाईँलाई आफू अनुकूलको स्टाइल गराउन सक्नुहुन्छ, यहाँबाट रङहरू चेन्ज गर्न सक्नुहुन्छ। हरेक कुराहरू तपाईँलाई अब यो मात्रै छुट्टै चाहियो भने यो मात्रै छुट्टै पाउन पनि सक्नुहुन्छ। तपाईँले यहाँनिरबाट यसलाई मात्रै छुट्टै लान पनि सक्नुहुन्छ, यसलाई मात्रै छुट्टै लान सक्नुहुन्छ। यो भित्रको प्रत्येक पार्टलाई तपाईँले अन्तलएर प्रयोग गर्न सक्नुहुन्छ, जहाँ चाहिन्छ त्यहीँनिर प्रयोग गर्न सक्नुहुन्छ। प्रत्येक पार्टहरू चाहिँ मुभेबल रहेका छन्, कुनै पनि जोडिएर बसेका, जोडिएर त छन् तर त्यसलाई प्रत्येक पार्ट तपाईँलाई चाहियो भने त्यही मात्रै निकाल्न पनि सक्नुहुन्छ। र यस्तै गरेर यहाँ अब यस्ता कुराहरू छन्, यहाँ धेरै कुराहरू छन्। यसमा चाहिँ यी कुराहरू चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। ह्युमन अर्गन्स यहाँनिरबाट हेर्न सक्नुहुन्छ। अब यसभित्र जानुभयो भने अब यी चाहिँ मुटु कलेजासँग सम्बन्धित हरेक कुराहरू तपाईँले यहाँनिरबाट प्रयोग गर्न सक्नुहुन्छ। अब यहाँनिर जानुभयो भने यी कुराहरू तपाईँलाई कुनै पनि यसको मतलब के हो भन्दाखेरि तपाईँले कुनै पनि कुराहरूबाट चाहिँ यहाँनिरबाट चाहिँ यो कुरा पाइन, यो चित्र भएन भन्ने कुरा चाहिँ तपाईँले गर्नु पर्दैन। त्योसँग सम्बन्धित हरेक कुराहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। अब चाहिँ जस्तो मानौँ यहाँ चाहिँ मैले यो बनाएँ, अब यहाँनिरबाट मलाई चाहिए अनुसारको बनाएँ मानौँ होइन, मैले जे चाहियो त्यही कुराहरू बनाएँ यहाँ। अब यी बनाइसकेपछि अब मलाई चाहिँ यो पावर पोइन्टमा लानु पर्यो। पावर पोइन्टमा लानु पर्यो भने एकदमै सजिलो रहेको छ। पावर पोइन्टमा लानको लागि तपाईँ अब मानौँ तपाईँलाई चाहिँ यो फाइल पावर पोइन्टमा लानु पर्यो भने अब के गर्नु होला भन्दाखेरि तपाईँ फाइलमा जानु होला। फाइलमा गइसकेपछि यहाँनिर चाहिँ जुन एक्सपोर्ट एन्ड सेन्ड लेखेको छ यहाँनिर, यसमा चाहिँ क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब यहाँनिर चाहिँ तपाईँले कहाँ लाने भनेर सोध्छ। हामीलाई चाहिँ अफिसमा लानु छ। पहिला अफिसभित्र वर्डमा लाने कि पावर पोइन्टमा लाने कि एक्सेलमा लाने भनेर सोधेको छ। अफिस माइक्रोसफ्ट अफिस अन्तर्गतका वर्डमा लाने कि पावर पोइन्टमा लाने कि एक्सेलमा। तपाईँ यो फाइल वर्डमा लान पनि सक्नुहुन्छ, आफूले बनाएको यहाँ बनाएको फाइल पावर पोइन्टमा लान पनि सक्नुहुन्छ, एक्सेलमा लान पनि सक्नुहुन्छ। म चाहिँ अहिले पावर पोइन्ट क्लिक गर्छु। पावर पोइन्ट क्लिक गर्दा बित्तिकै पहिला चाहिँ सेभ गर भनेर सोधेको छ र यसलाई यही तरिकाले चाहिँ यहाँ कुनै नाम दिएर हामीले चाहिँ सेभ गर्न सकिन्छ। म एउटा त्यत्तिकै नाम दिएँ र यसलाई म सेभ गर्छु। अब सेभ गरिसकेपछि गर्दा बित्तिकै अब यहाँनिर चाहिँ पावर पोइन्ट ओपन हुन्छ। ल हेर्नुहोस्, अटोमेटिकली पावर पोइन्ट ओपन भएको छ र पावर पोइन्टमा देख्न सक्नुहुन्छ अघि हामीले चाहिँ जुन चित्र बनाएका थियौँ त्यहाँ त्यही चित्र चाहिँ यहाँ आएको छ। र अर्को यहाँ के भएको छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ यो वाटरमार्क देखिएको छ। अब यो वाटरमार्कलाई तपाईँले फाल्न सक्नुहुन्छ। वाटरमार्क फाल्नको लागि तपाईँ यहाँ क्लिक गर्नुहोला र क्लिक गरेर डिलिट गर्दा बित्तिकै यहाँ तपाईँले अलि 8 पटक चाहिँ डिलिट गर्नुपर्ने हुन्छ। यसमा यो 8 पटक डिलिट गरिसकेपछि यो चाहिँ यो जुन ऊ रहेको छ वाटरमार्क रहेको छ, यो वाटरमार्क चाहिँ रिमुभ हुन्छ। ल यहाँ वाटरमार्क चाहिँ रिमुभ भइसकेको छ र यहाँ देख्न सक्नुहुन्छ। अब हामीले चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ। मैले चाहिँ यहाँ त्यत्तिकै ल्याएँ। तपाईँले चाहिँ आफू अनुकूलकोले अथवा चाहिँ आफूलाई वहाँनिर चाहिँ आफूलाई के के चित्रहरू चाहिन्थ्यो ती चित्र आफू अनुकूलको बनाएर ल्याउनु भएको भए एकदमै राम्रो हुन्थ्यो। र आजको लागि यति नै, फेरि अर्को भिडियोमा भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। हस्त नमस्कार।